काठमाडौँको एयरपोर्ट लगायत अनि भक्तपुरको धेरैजसो भाग, ललितपुरको केही भाग हामी देख्न सक्दछौँ। अहिले हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा पाइलट बाबा आश्रम देखिरहेको छौँ र त्यहाँ अहिले विभिन्न प्रकारका पर्यटकीय संरचनाहरू हामीले बन्दै गरेका रिसोर्टहरू, होटलहरू हामी देखिरहेका छौँ र देख्न सक्छौँ। यो सँगै अहिले नेपाल पर्यटनको लागि एकदमै सम्भावित क्षेत्र, राष्ट्र भनेर हामीले भन्दै र सुन्दै अनि चिन्दै आएका छौँ। पर्यटनमा जे जति जसरी विकास हुनुपर्ने हो त्यो कमी देखिएको भनेर गुनासो आउँदा आउँदै अहिले पछिल्लो समयमा निकै नै पर्यटन क्षेत्रमा लगानीहरू भएको हामी देख्न सक्छौँ। र त्यसैको एउटा उदाहरणस्वरूप हामीले एउटा प्रोजेक्ट जिप फ्लाइङ हामीले यो सुरुवात हुन लागेको एउटा प्रोजेक्ट छ। त्यसको निर्माण कार्य धमाधम भइरहेको हामी देख्दछौँ। यो आफैमा निकै सुन्दर स्थान, सुन्दर मनोरम स्थान छ र अहिले हामीले यहाँ देख्न सक्छौँ जिप लाइनको विभिन्न संरचनाहरू हामी तयार भइरहेको छ र यसलाई हामीले यहाँबाट करिब निकै करिब करिब 2-3 किलोमिटर लामो दूरी रहेको हुनसक्छ। यसको हामीले यहाँबाट सुरुवात भएर अन्तत पारी डाँडा पाइलट बाबा आश्रम देखिरहेका छौँ। त्यसको केही मुनि यसको डेस्टिनेसन हुनेछ। यहाँ हामीले क्यामेरामा प्रष्ट देख्न नसके पनि हामीले उताको फोटो पनि हामीले लिइसकेका छौँ, देख्न सक्छौँ। अनि यहाँ हामी गुन्डु बजार, गुन्डु बस पार्क हामी देख्न सक्छौँ। गुन्डु बस पार्कबाट हामीले काठमाडौँ उपत्यका अनि फेरि हामीले यो जिप फ्लाइङ एउटा भेन्चर गेम हो, यो खेल हो। विशेष गरी पर्यटकीय स्थलहरूमा यस्तो खेलहरू हुनुलाई हामीले निकै राम्रो हामी मान्दछौँ र हामीले रिसोर्टहरू, होटलहरू, गेस्ट हाउसहरू, रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ। अनि त्यसै गरी यहाँ पहिल्यैदेखि नै मानव बस्तीहरू पनि रहँदै आएको ठाउँ हामी देख्न सक्छौँ। हामीले यसलाई परबाट हेर्दाखेरि यस्तो देखिनेछ र नेपाल आफैमा पर्यटकीय सम्भावना भएको हामीले यहाँ जिप फ्लाइङको तार हामी देख्न सक्छौँ। नजिकको त देखियो, तर पारीको हामीले यसको डेस्टिनेसन कहाँ ल्यान्डिङ हुन्छ त्यो यहाँबाट नदेखिए पनि हामी फेरि उताबाट हामीले कभर अप गरेको छौँ र यो अहिले बन्ने क्रम जारी छ र अब करिब 1-2 महिनामा यो प्रोजेक्ट सकिन्छ र यसको सुरुवात हुनेछ भनेर चाहिँ यहाँ हामीले जानकारी पाएको छौँ। यसैको अहिले निर्माण कार्यहरू धमाधम भइरहेको हामी देख्न सक्छौँ। बाटोदेखि लिएर हामीले यहीँको संरचनाहरू निर्माणहरू भइरहेको छ र यसले यही गतिमा अगाडि बढ्ने भने करिब 1 महिना पछाडि यो लन्च हुन सक्छ भनेको छ। र हामीले जिप साइक्लिङको, जिप लाइनकै अर्को हामीले छोटो दूरीको चाहिँ यहाँबाट पारीसम्म हुनेछ। करिब यो 1 किलोमिटर जतिको हुन सक्ला। यो स्लोपमा छ। यसरी नै हामीले नेपालको पर्यटकीय स्थल, नेपालको पर्यटन होटल रिसोर्टहरू चाहिँ विकास हुँदै गरेको हामी देख्न सक्छौँ।
दर्शकवृन्द, हामी यहाँ तपाईहरुलाई अहिले यो स्थान विशेषको बारेमा बताइरहँदा साँच्चै नै ऊर्जा महसुस हुन्छ। दिमागमा साँच्चै नै अक्सिजनको मात्रा पूर्णतया भरिएको महसुस हुन्छ, किनभने यो आफैमा निकै नै स्वस्थ, हरियाली अनि मनोरम ठाउँ हो यो। यो स्थानहरूलाई हामीले केही जङ्गलको पार्ट्सहरू पनि हामी देख्न सक्छौँ। यो स्थान जे र जसरी यो अहिले निर्माण कार्य भइरहेको छ निरन्तर, र यही अनुरूप हामीले हेर्दै जाँदाखेरि हामीले यहाँ निकै नै धेरैभन्दा धेरै हामीलाई ऊर्जा मिलेको महसुस हुन्छ। यहाँ विभिन्न प्रकारका मठ, मन्दिर, धर्मशालाहरू अनि फार्म हाउसहरू पनि रहेको छ। हामीले स्कुल देख्न सक्छौँ। स्कुल, हस्पिटलदेखि लिएर सबै प्रकारका भौतिक मानवीय आवश्यकताका संरचनाहरू पनि हामीले यहाँ निर्माण भएको हामी देख्न सक्छौँ। र यो ठाउँ साँच्चै नै हामीले प्रकृतिले दिएको तर हामीले लिन नसकेको वरदानको रूपमा हामीले परिभाषित गर्दै आएको थियौँ यसभन्दा अगाडि। तर अब हामीले साँच्चै प्रकृतिले दिएको अनुपम वरदानलाई चाहिँ हामीले लिन लागेको हामीलाई महसुस हुन्छ। अब चाहिँ हाम्रो यो फेरि पनि तपाईहरुलाई यो स्थानको बारेमा पछि पनि हामी तपाईहरुलाई जानकारी गराउँदै जानेछौँ। अहिले यो निर्माणको चरणमा छ। यो जिप फ्लाइङ हामीले निकै नै यो एउटा भेन्चर, एउटा गेम हो। यो हामीले जसरी बन्जी जम्प, जसरी हामीले विभिन्न प्रकारका प्रोजेक्टहरू चाहिँ हामीले बन्दै जाने क्रममा नेपालको काठमाडौँ उपत्यकाको ज्यादै करिब रहेर पनि हामीले प्रकृतिको मनोरम दृश्यसँगै हामीले एउटा जिप फ्लाइङको एउटा आनन्द हामीले लिन सक्ने अब भएका छौँ। यो साँच्चै नै यसले यो ठाउँको, यो स्थानको अवश्य पनि अझ विकास हुनेछ र हुँदै जानेछ भन्ने आशा गर्न सकिन्छ। दर्शकवृन्द, यो होलिडे हाउस र होलिडे रिसोर्टहरू पनि बन्ने क्रम यहाँ हामी जारी देख्छौँ। र यहाँ जे र जसरी विभिन्न संरचनाहरू निर्माण हुँदै गइरहेको छ, निर्माण हुँदै अगाडि बढ्ने क्रम जारी छ। यसलाई हामीले यसरी निहाल्न सक्छौँ। दर्शकवृन्द, हामी अहिले काठमाडौँको ज्यादै करिब तर प्रकृतिले साँच्चै नै स्वच्छ, सफा र हराभरा ठाउँमा हामी आएका छौँ। यो अहिले हामी उभिरहेको स्थानलाई हेर्ने भने यो निकै हरियाली र जङ्गल हामी देख्न सक्छौँ। यो ट्रपिकल जङ्गल जस्तै नै हामी पाउँछौँ, जुन सधैँ नै बाह्रै मास हामी यो हरियाली भएको हामी देख्न सक्छौँ, हरियाली देख्न सक्छौँ। दर्शकवृन्द, अहिले यहाँ हामीले जसरी यहाँ साँच्चै एउटा शान्तिको अनुभूति हुन्छ। मानिसहरू हामी यहाँ विभिन्न प्रकारका पिकनिक स्पटहरू प्रशस्तै छन् र यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ आफूलाई काठमाडौँ उपत्यकाको कोलाहल, धुवाँ, धुलो सबैबाट केही समयलाई मुक्त हुनको लागि आउने स्थान हुन्छ।